सर्वप्रथम अति व्यस्त समयका बावजुद आज मन्त्रीपरिषदको बैठकको कार्यक्रमलाई समेत थाती राखेर सम्माननीय प्रधानमन्त्रीज्यूले यो कार्यक्रमका लागि आफ्नो अमूल्य समय दिएर प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले आफ्नो सरकार घोषणा गर्दा उल्लेख गर्नुभएको सरकारका तीनवटा प्राथमिकता सुशासन, समृद्धि र सामाजिक न्याय मध्ये कम्तीमा आजको यो भेलामा दुईवटा विषयलाई सम्बोधन गर्ने प्रयास हुनेछ। त्यसकारण तपाईँको समुपस्थिति, यो गरिमामय समुपस्थिति उपस्थिति हाम्रा लागि ठुलो एउटा अवसरको रूपमा त छँदैछ र सरकारको कामको लागि पनि यसले ठुलो भरथेक गर्छ भन्ने मैले विश्वास लिएको छु। नेपालको समृद्धिको प्रमुख आधार पर्यटन हो। नेपालको प्राकृतिक सौन्दर्य, मनोरम वातावरण, सांस्कृतिक विविधता, पुरातात्विक सम्पदाहरू आतिथ्यताका लागि विश्वमै एक अद्वितीय मुलुक नेपाल हो। हामीले समृद्धिको लक्ष्य हासिल गर्नका लागि हाम्रा पर्यटकीय सम्भावनाको खोजी, विकास र प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्नै पर्छ। विश्वकै बेजोड पर्यटकीय वस्तुहरू हामीसँग प्रचुर मात्रामा छन्। केवल हामीले ती स्थानहरूको न्यूनतम पर्यटकीय पूर्वाधारको विकास र ती स्थानहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रवर्धन गर्न सके मात्र पनि पर्यटनको माध्यमबाट रोजगारीका अवसरहरू सिर्जना गर्न, अर्थतन्त्रलाई गतिशील बनाउन र नयाँ पुस्तामा आशाको सञ्चार गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ, जसले युवा पलायनलाई तत्काल रोक्न मद्दत गर्नेछ र पर्यटन क्षेत्र नेपालको तत्काल प्रतिफल दिने सबभन्दा उत्तम गतिविधि हो, जसलाई अङ्ग्रेजीमा लो ह्याङ्गिङ फ्रुट्स पनि भनिन्छ। त्यही विश्वासले यो कार्यक्रम आयोजना गरिएको हो। तिनै सम्भावना बोकेका विभिन्न स्थानहरूमध्येको एक उच्च सम्भावना बोकेको क्षेत्र हो गुल्मी। भारतसँगको बेलैया सीमाबाट 150 किलोमिटरको दूरीमा र चीनको मुस्ताङ लिची नाकाबाट करिब 200 किलोमिटरको दूरीमा मुक्तिनाथ र लुम्बिनी जस्ता नेपालका बेजोड अन्तर्राष्ट्रिय सम्पदाहरूलाई जोड्ने प्राचीन तीर्थयात्रा मार्ग, कसै कसैले यो रेशम मार्ग सिल्क रोड भन्ने गर्छन्, तर मैले यसलाई स्पिरिचुअल ट्रेल, यो आध्यात्मिक मार्ग भन्ने गरेको छु। यो आध्यात्मिक मार्गको बिच बाटोमा पर्ने नेपालकै चार धाम मध्येको एक धाम रुरु क्षेत्र रहेको यो मध्य पहाडी जिल्ला एक धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको स्थल र प्राकृतिक सम्पदाहरूले युक्त पर्यटन विकासको प्रचुर सम्भावना बोकेको ठाउँ हो। यस क्षेत्रको पर्यटकीय सम्भावनालाई वास्तविकतामा बदल्न सके मात्र पनि नेपालको पर्यटकीय विकासले ठुलो फड्को मार्नेछ र नेपालको समृद्धिको लक्ष्य हासिल गर्नलाई यसले ठुलो योगदान पुर्याउनेछ। पर्यटन यस्तो विधा हो सम्माननीय प्रधानमन्त्रीज्यू, जसले समाजको सबभन्दा पुच्छारमा रहेको वर्गलाई समेत समेट्छ र यसको प्रतिफल त्यहाँसम्म पुर्याउँछ। पर्यटनलाई सामाजिक न्यायको लक्ष्य हासिल गर्न सघाउने उत्तम व्यवसाय मानिन्छ, यो विश्वव्यापी रूपमा मानिन्छ। पर्यटन विकासले बसाइसराई त रोक्छ नै, तर त्यसले स्थान विशेषका कला, संस्कृति र आर्थिक सम्भावनाहरूको विकासलाई पनि सघाउ पुर्याउँछ। पर्यटन विकासले ग्रामीण तहको आधारभूत तहको अर्थतन्त्रलाई बलियो बनाउन सघाउ पुर्याउँछ। गुल्मीको पर्यटकीय सम्भावनाबारे रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोत पन्थीज्यूले नै आफ्नो प्रस्तुतिमा यहाँ उल्लेख गर्नुहुनेछ, धेरै मैले यहाँ भन्न चाहिनँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यस कार्यक्रमलाई दिनुभएको अमूल्य समयप्रति तपाईँप्रति कृतज्ञता ज्ञापन गर्दै आजको यस कार्यक्रमले सरकारको समृद्धि र सामाजिक न्यायको लक्ष्य हासिल गर्न पक्कै टेवा पुर्याउनेछ भन्ने हामीले विश्वास राख्दै तपाईँलाई स्वागत गर्न चाहन्छु। माननीय मन्त्रीज्यूहरू, सङ्घीय संसदका सभासदज्यूहरू, राजनीतिक दलका प्रतिनिधि पदाधिकारीज्यूहरू, राष्ट्रसेवक मित्रहरू, प्राध्यापकज्यूहरू, उद्यमी व्यवसायीहरू, विशिष्ट व्यक्तित्वहरू, सामाजिक अभियन्ताज्यूहरू, पेसाकर्मीज्यूहरू, मिडियाकर्मीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवादसहित स्वागत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई निकट भविष्यमा गुल्मीको रुरु रेसुङ्गामा स्वागत गर्न पाउने अपेक्षाका साथ मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। कार्यक्रमको सफलताका लागि यहाँहरू कार्यक्रम अवधिभरि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुस्वागतम, धन्यवाद।
गर्वबोध भएको छ। यो क्षणमा मैले सबै गुल्मीवासीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। आज हामी तपोभूमि, सिद्धभूमि, देवभूमि, पुण्यभूमि रेसुङ्गा धार्मिक र पर्यटनको हिसाबले प्रचुर सम्भावना बोकेको तर अहिलेसम्म उजागर हुन नसकेको रेसुङ्गाको बारेमा एउटा देशभरिकै एउटा निकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएका छौँ। रेसुङ्गा गौचरण हो, गौ वीरता हो। मुख्य जिम्मेवार कुनै व्यक्तिको वीरता होइन, गाईलाई सुम्पिएको वीरता हो। त्यसैले त्यहाँ गौमाताले स्वच्छन्द रूपमा विचरण गर्न पाउनुपर्दछ। सप्तऋषिको तपस्थली हो। स्वामी शशिधर, स्वामी लक्ष्मीनारायण, स्वामी ठाकुर प्रसाद, प्रभु यदुकानन्द, प्रभु परमानन्द, योगी नरहरिनाथ र तपस्वी मुक्तिरामको तपस्थली हो। देशकै चारधाम मध्येको एक रुर क्षेत्रको शिरभाग रेसुङ्गा हो, नाभिस्थल श्रृङ्गा भन्ने पाँच स्थान रुर क्षेत्र हो। अर्घाखाँचीको मथुरापाट, जरेखोला र गुल्मीका धेरै ठाउँमा रेसुङ्गाको गुठी जग्गा छ। यी जग्गा रेसुङ्गाको नाममा ल्याउन अझै केही बाँकी छन्। हाल चारै दिशाबाट रेसुङ्गा अतिक्रमित भएर खुम्चिँदै गएको छ। यसको संरक्षण जरुरी छ। 2017 साल जङजङहरूले त्यहाँ पुगेर प्रभुको सेवा गरेको कुरा चढाइएका घण्टाहरूको अभिलेखले आज पनि प्रश्न पार्दछ। तत्कालीन समयमा रेसुङ्गाका भवनहरूलाई दोस्रो सिंहदरबार पनि भनिन्थ्यो। 2010 सालमा आगोलागीले ध्वस्त भए। सुस्ताएको रेसुङ्गालाई 2042 सालमा 108 कोटी मध्येको अन्तिम कोटी होम रेसुङ्गामा सम्पन्न गरेर योगी नरहरिनाथले सिद्धि प्राप्त गरे। रेसुङ्गाको गौशालाको स्थापना गरेसँगै रेसुङ्गा फेरि जागृत भयो। रेसुङ्गा प्राचीन वस्तुको संरक्षण लागि सङ्ग्रहालयको खाँचो अझै छ। त्रेतायुगमा पुत्रेष्टि यज्ञ गर्न ऋषिशृङ्ग ऋषिलाई लिन राजा दशरथ स्वयं आएको किंवदन्ती छ। राम लक्ष्मण यहाँ आएर वनविहार गरे भन्ने पनि कथन रहेको छ। जलको भण्डार, वनौषधिको खानी, वनस्पतिक बगैँचा, सयौँ चराहरू, जनावरको वासस्थान, लोपुनु प्रजातिको सुनौलो रङको गिद्ध यस क्षेत्रमा पाइन्छ। सयौँ गाई एकै स्थानमा देख्न र दर्शन गर्न पाइने, हजारौँ शालिग्राम एकै स्थानमा दर्शन गर्न पाइने पवित्र पुण्यस्थल हो रेसुङ्गा। जोसवनी सम्प्रदायको उद्यम स्थल, एउटा क्रान्तिकारी र सामाजिक उद्यम स्थल रेसुङ्गा हो, जहाँ जसवनी समुदायका अनुयायीहरू अहिले पनि झन्डै 50 लाखको हाराहारीमा पाइन्छन्। विविध दृष्टिकोणले आज रेसुङ्गा अहिलेसम्म केवल रेसुङ्गा मात्र थियो, केवल गुल्मी मात्र थियो। हाम्रो ध्येय, हाम्रो सङ्कल्प, हाम्रो अठोट अब रेसुङ्गा गुल्मीको मात्र होइन, सिङ्गो नेपालको हो। सिङ्गो नेपालको मात्र होइन, सिङ्गो अन्तर्राष्ट्रिय जगतमा यसको उजागर गर्ने हाम्रो यो कार्यक्रमको अभिप्राय हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले देश जलिरहेको छ, चारैतिर आगो लागिरहेको छ, डढेलो लागिरहेको छ। आज यसलाई हाम्रो जिल्ला गुल्मी पनि अछुतो छैन, गुल्मी जलिरहेको छ। यो बेलामा मैले सर्वप्रथम त गुल्मीवासी सबै बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई संयमित हुनको लागि आग्रह गर्न चाहन्छु, सचेत हुनको लागि, सचेत हुनको लागि अपिल गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। तर यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले के गर्नुपर्नेछ? आगो लागेको निम्ति हामीले कम्तीमा घर नजिक वरिपरि 50 मिटर जति नजिकमा रुख रोप्नेको कुरालाई अब बन्द गरौँ। ऐन संशोधन गरेर छिटोभन्दा छिटो वरिपरिका रुखहरू हटाउन सकिएन भने हामीले निकट भविष्यमै अझ बढी धेरै अरबौँको क्षति र भौतिक र मानवीय क्षतिको हामीले सामना गर्नुपर्नेछ। तसर्थ मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, 2017 सालमा बीपी कोइराला यो मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुँदा जसले रेसुङ्गाको भ्रमण गर्नुभयो, आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यो कार्यक्रम मार्फत निम्ता गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, एक रात तपाईँलाई रेसुङ्गाको निम्ति छुट्याउनको लागि म आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, सक्नुहुन्छ भने कम्तीमा हजुरको क्याबिनेटको बैठक एउटा तपोभूमि रेसुङ्गामा राखिदिनुको लागि पनि मेरो विशेष आग्रह गर्न चाहन्छु। आज गुल्मी साक्षरताको हिसाबले निकै राम्रो छ, 76% नेपालभन्दा 80% छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, गुल्मी जिल्लाको जनसङ्ख्या 2,46,492 छ, तर हाम्रो चिन्ताको विषय 1.23 ऋणात्मक छ। यो आज हाम्रो चिन्ताको विषय हो। गरिबीको रेखा गुल्मीमा उच्च रहेको छ। देशभरि 15% हुँदा आज गुल्मीमा 25.6% गरिबीको रेखामुनि आज नागरिकहरू छन्। यो हामी सबैको चिन्ताको विषय हो। बढ्दो युवा पलायनले शैक्षिक संस्था कमजोर बनाएको छ। विशेषज्ञ सेवा हाम्रो अहिले कम्तीमा हाड जोर्नीको विशेषज्ञ सेवा छ, आज किडनीको डायलिसिस गर्ने सेवा छ, अहिले हड्डीका बिरामीहरू कम्तीमा गुल्मी र पाल्पा र बुटोल काठमाडौँ आउनु परेको छैन। 18 महिनाको हिसाबमा हेरेको करिब गुल्मी र छिमेकी जिल्लाहरूको झन्डै 70 करोड पैसा बचेको छ। यो हाम्रो लागि गर्वको कुरा हो। तर सम्माननीय प्रधानमन्त्रीलाई मेरो आग्रह छ, अझै हाम्रा विशेषज्ञ डाक्टरहरूको खाँचो छ जसले गुल्मीको स्वास्थ्य क्षेत्रमा निकै फड्को मार्नेछ। त्यस कारणले मैले थप विशेषज्ञ डाक्टरहरूलाई व्यवस्थापन गर्नुको लागि म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीलाई। पर्यटन प्रवर्धन आज लगानी गर्नुपर्ने पूर्वाधारमा भएको प्रवर्धनमा खास गरी अहिले हामीले यो पर्यटनलाई जोडेर सिङ्गो गुल्मीको समुन्नतिको सङ्कल्प गरेका छौँ। त्यति मात्र होइन, पछिल्लो समय मैले भनिसकेँ युवाहरू पलायन भएको सन्दर्भमा यो कार्यक्रमले मलाई लाग्छ पछि रोजगारी सिर्जना हुने र ऋणात्मक भएको पपुलेसनलाई हामीले कम्तीमा नियन्त्रण गर्न सक्ने र छिटोभन्दा छिटो गुल्मीलाई पूर्वाधारसँग जोडेर अहिले हाम्रो हवाई यातायातको हिसाबले 3वटा जहाजहरू चल्ने गर्दछन्, तर त्यो पर्याप्त छैन। अहिले पनि सामान्य मान्छेको पहुँच जहाजमा छैन। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीलाई मेरो आग्रह गर्न चाहन्छु, अब कुनै पनि एयरलाइन्सहरूले जहाज खरिद गर्दा, ठुलो जहाज खरिद गर्दा एउटा सानो जहाज, ट्विन विमान अनिवार्य खरिद गर्ने व्यवस्था मिलाउनको लागि मेरो आग्रह छ। होइन भने पहाडी जिल्लाहरू हामीले बनाएका करोडौँका संरचनाहरू अब बिग्रिनेवाला छन्। यो कुरा पनि राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तता मैले बुझेको छु, म सबै धेरै समय लिन्न, तर आज समृद्धिको केन्द्रमा विवेक कोइरालाले भन्नुभएको छ, समृद्धिको केन्द्रमा मान्छे राख्नुपर्छ। त्यस कारणले अहिले हाम्रो यो अभियान भनेको समृद्धिको केन्द्रमा मान्छे राख्ने हो। त्यो कसरी राख्ने भन्दा हामीसँग सालदण्डी पटौटी खर्ज्याङ सडक छ, हामीसँग यातायातको सुविधा, हामीसँग हवाई यातायातको सुविधा छ, हामीसँग मदन भण्डारी छ, कालीगण्डकी कोरिडोरले पूर्वी गुल्मीको पूर्वको सुदूर पूर्व गुल्मीको त्यसले सहज बनाउँछ, मदन भण्डारीले मध्य गुल्मीको सहज बनाउँछ, उतापट्टिबाट हाम्रो सालदण्डी ढोरपाटन छन्दी खर्कले हाम्रो दूर सुदूर पश्चिमको ह्वाङदी समेत गङ्गरे समेतलाई यसले सहज बनाउँछ। यसरी हामीले यी सडकहरूलाई करिब 15 वर्षभित्रमा हामीले काम गर्न सक्यौँ भने गुल्मी समुन्नतिको यात्रामा अगाडि बढ्ने कुरामा सँगै छैन। यो कुरा पनि म राख्न चाहन्छु। बस्ती विकास, शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले गर्न खोजेको अब एकीकृत बस्ती हो, त्यहाँ हामीले स्वास्थ्यको पहुँच पुर्याउनु हो, त्यहाँ शिक्षाको गुणस्तरीय शिक्षा दिनु हो। त्यो मात्र गऱ्यौँ भने हामीले गुल्मी जिल्लाका हरेक ठाउँमा एकीकृत बस्तीको कन्सेप्ट ल्याएर हामीले जनसङ्ख्यालाई वृद्धि गर्न सक्नेछौँ। जाउँ र रेसुङ्गा विकासको सेतु हो। आज स्थानीय तहहरूलाई नजोडेसम्म, खास गरी सदरमुकामलाई विकास नगरेसम्म अन्य हुँदैन भन्ने कुरा आज पुष्टि भएको छ। जस्तै आज गुल्मीकै मदानेको केन्द्र आज पुर्कोट बनेको छ, त्यहाँ सरी बुटोल बनेको छ, आज कालीगण्डकीको केन्द्र बुटोल बनेको छ। त्यस कारणले त्यो केन्द्र तम्घास बनाउन सकियो भने आज तम्घासका वरिपरिका इस्मा, धुरकोट, मदाने, मालिका, दरबार जस्ता पालिकाहरू विकास गर्न बेर लाग्दैन। त्यस कारणले हामीले केन्द्रमा यसरी राखेर रेसुङ्गा नगरपालिकाको विकासले सिङ्गो गुल्मीको प्रतिनिधित्व गर्छ, सिङ्गो गुल्मीलाई समृद्ध बनाउँछ भन्ने सङ्कल्पको साथ यो कार्यक्रम आयोजना गरेका छौँ। यति भनेर यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीले जुन समय दिनुभयो यसको लागि रेसुङ्गा नगरपालिका तर्फबाट म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु र खास गरी गुल्मीको समग्र विकासमा यहाँको अत्यन्तै सम्माननीय प्रधानमन्त्रीको हिसाबले हामीलाई निकै ठुलो योगदान हुनेछ भन्ने कुराको शङ्कै गर्न पर्ने हामी अत्यन्तै आशावादी छौँ। यही कुरा भनेर मैले कृषि उद्योग र पर्यटनमा थुनिएको थुङ्गा, कृषि उद्योग र पर्यटनमा उनिएको थुङ्गा समुन्नत गुल्मीको निम्ति जाउँ र रेसुङ्गा, यति भन्न बिदाउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
कति पनि विलम्ब नगरी कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। मलाई हुन त यहाँ सबै वक्ताहरूको कुरा सुन्ने इच्छा त थियो, तर आज क्याबिनेटको बैठक र त्योभन्दा अगाडि एकजना विदेशी पाहुनालाई भेट्नै पर्ने आइसक्नुभयो सिंहदरबारमा। त्यसकारण मैले चन्द्रजी गोकर्णजीको कुरा, मान्य मन्त्रीहरूको कुरा सुन्ने अवसर मलाई अहिले प्राप्त भएन। म केही कुरा राखेर यहाँहरूबाट बिदा हुन चाहन्छु। कार्यक्रमका अध्यक्षजी, उपस्थित अतिथिगण, सञ्चारकर्मी र सम्पूर्ण महानुभावहरू, जाउँ हिँड रेसुङ्गा कार्यक्रममा आमन्त्रण गरी गुल्मी जिल्लाबारे बुझ्ने एवं आफ्ना विचारहरू राख्ने अवसरका निम्ति रेसुङ्गा नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसमध्ये समृद्धि नै त्यस्तो क्षेत्र हो जसले विकासका बहुआयामिक सम्भावनाहरूको नेतृत्व गर्दछ। गुल्मी जिल्ला र रेसुङ्गा क्षेत्र समृद्धिको प्रचुर सम्भावना बोकेको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। त्यसमध्ये सानो लगानीमा शीघ्र र राम्रो प्रतिफल हासिल गर्ने क्षेत्र पर्यटनको विकास नै हो। तसर्थ सरकारले उच्च प्राथमिकतामा राखेको समृद्धिको विषयमा केन्द्रित रहेर महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रेसुङ्गा एक महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक, पौराणिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदा हो। यो एक शान्त, शीतल, मनोरम, पावन तपोभूमि र धार्मिक धाम समेत हो। यहाँ रहेका रेसुङ्गा यज्ञस्थल, सिद्ध स्थान, शशिधर स्वामीको आश्रम, रेसुङ्गा मठ, रेसुङ्गा टावर, महापोखरी, सानो रेसुङ्गा गौशाला, सबानी सीतारामको मन्दिर, मनकामना मन्दिर, रेसुङ्गामा पर्ने आदि महत्त्वपूर्ण स्थलहरूको एकैपटक अवलोकन गरी दर्शन गर्न सकिने अवस्थाका कारण यो क्षेत्र धार्मिक तथा प्राकृतिक पर्यटनका लागि निकै सम्भावना बोकेको क्षेत्र हो। तसर्थ ऐतिहासिक, धार्मिक, पर्यटकीय सम्पदाको खोजी गरी सोको प्रचार प्रसार एवं मौलिक संस्कृतिको संरक्षणका निम्ति यस किसिमका कार्यक्रमले ठुलो महत्त्व राख्दछ र ठुलो योगदान गर्छ भन्ने मेरो विश्वास छ। पर्यटन क्षेत्रको विकासमा तिनै तहका सरकारको भूमिकालाई थप प्रभावकारी बनाउँदै निजी, गैर सरकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रको विकास र विस्तार गर्न सरकार क्रियाशील छ। साथै रेसुङ्गा क्षेत्रको समग्र विकासका निम्ति सङ्घीय सरकारबाट आवश्यक सहयोग हुने विश्वास समेत म व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै रेसुङ्गा पालिकाका अध्यक्षजीले जे कुरा राख्नुभयो, एकचोटि रेसुङ्गा हुन त म पहिला गुल्मी त गएकै छु, यो बिचमा पनि प्रधानमन्त्रीको हैसियतले दुई पटक जाने कार्यक्रम बनाएर पनि अन्तिम घडीमा क्यान्सल गर्नुपर्ने बाध्यता भयो। म छिटै गुल्मी र रेसुङ्गा आउँछु, यो कुराको म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। रेसुङ्गामा नै एउटा क्याबिनेट बैठक भन्नुभयो, म अहिले ओड त दिन सक्दिनँ, मेरो प्रयास रहनेछ क्याबिनेट बैठकको निम्ति पनि। अन्त्यमा पछिल्लो समय देशव्यापी रूपमा फैलिएको आगलागीले गुल्मी जिल्लामा पनि ठुलो क्षति पुगेको प्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु र सबै पीडितहरूका पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोगको प्रतिबद्धता व्यक्त गर्दछु र फेरि पनि एकपटक कार्यक्रमको सफलताको शुभकामना सहित बिदा हुन्छु। मान्य मन्त्रीज्यूहरू अन्तिम समयसम्म बसिदिनु होला। चन्द्रजी र उहाँ गोकर्णजीको सुन्न पाइनँ, म कुनै कुनै रूपबाट तपाईँहरूको भनाइ सुन्नेछु भन्दै यहाँहरू सबैलाई धन्यवाद भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
अत्यन्तै आभारी छौँ।
जाउँ हिँड रेसुङ्गा अभियानको रूपमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, यस कार्यक्रमलाई बडो महत्त्वका साथ सम्बोधन गरी शुभकामना व्यक्त गरी हाम्रो बीचबाट गइसक्नु भएको छ। माननीय मन्त्रीज्यू, माननीय सङ्घीय सांसद तथा प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, संविधान सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित रहनुभएका सबै अतिथि एवं सहभागी महानुभावहरूमा र पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। यो धार्मिक, सांस्कृतिक तथा प्रकृतिको अनुपम सङ्गमको रूपमा रहेको रेसुङ्गा, जो पर्यटकीय दृष्टिले ज्यादै सम्भावनायुक्त ठाउँलाई केन्द्र मानेर यो जाउँ हिँड रेसुङ्गा अभियान सञ्चालन गर्न जो कार्यक्रमको आयोजना गरिराख्नु भएको छ, त्यसप्रति म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट म ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु र यो अभियान सफलताको निमित्त म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो पर्यटनसँग जोडिएको कार्यक्रम पनि भएको कारणले म के भन्न चाहन्छु भने हाम्रो मुलुक अहिले जुन स्थितिबाट गुज्रिरहेको छ, हामीले मुलुकलाई समुन्नत बनाउनको निमित्त आर्थिक आधारहरूमध्ये एउटा पर्यटनको क्षेत्रलाई पनि महत्त्वपूर्ण आधारको रूपमा लिएका छौँ र यो पर्यटन क्षेत्रको विकासद्वारा नै हामीले रोजगार सिर्जना गर्न सक्छौँ र मुलुकलाई आर्थिक रूपबाट समृद्ध तुल्याउन सक्छौँ। र अहिले जुन हिसाबले जनसमुदायको स्थानान्तरण जसरी हुने गरेको छ, त्यो स्थानान्तरणको प्रक्रियालाई पनि यस्तै पर्यटकीय क्षेत्रको विकासद्वारा मात्र रोक्न सकिन्छ र जनसमुदायले आशा मारेका ठाउँहरूलाई पनि हामीले पर्यटकीय क्षेत्रको विकास गर्न सक्यौँ भने त्यस ठाउँमा हामीले धेरै कुरालाई विकास निर्माणका पूर्वाधारहरूलाई र अन्य धेरै कुराहरूलाई त्यहाँ केन्द्रीकरण गर्न सकिन्छ र मुलुकमा एउटा खालको समृद्ध नेपालको निमित्त महत्त्वपूर्ण आधार बनाउन सकिन्छ भन्ने पनि हामीलाई लागेको छ। र यही सिलसिलामा जसरी यो रेसुङ्गाको निमित्त यहाँ सम्पूर्ण यहाँ राजनीतिक पार्टीहरूको कुनै मत भिन्नता यहाँ देखिएको छैन। यहाँ नागरिक समाजका वरिष्ठ महानुभावहरू सबै एकबद्धताका साथ जसरी यो अभियानलाई सफल पार्न लागिराख्नु भएको छ, यो ज्यादै राम्रो सङ्केत देखिएको छ। यो एक प्रकारले यो सफलताको यो सङ्केत हो। र फेरि पनि म धेरै कुरा नगरिकन म यो कार्यक्रम सफलताको शुभकामना दिँदै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रमका आदरणीय अध्यक्ष, रेसुङ्गाका नगर प्रमुखज्यू, यस कार्यक्रममा अतिथि दीर्घामा बस्नुभएका सम्पूर्ण विशिष्ट अतिथिगणहरू, सम्माननीय प्रधानमन्त्री गइसक्नुभयो र विशेष गरी रेसुङ्गा र त्यसको साथै गुल्मी जिल्ला र रेसुङ्गालाई माया गरेर आउनुभएका सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म व्यक्तिगत ढङ्गले भानुभक्त जोशी नेपाल सरकारको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीको तर्फबाट हार्दिक हार्दिक अभिवादन तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नु छैन, म केवल यहाँ शुभकामना व्यक्त गर्न आएँ र यो कार्यक्रममा मलाई पनि सम्झनुभयो, मन्त्रालयलाई पनि सम्झनुभयो। म आयोजकज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने म यसो अनुमान गर्छु, गुल्मी जिल्लाका जति नेताहरू भेटिनुहुन्छ यति सद्भाव, यति सभ्य, उहाँहरूको सबै सभ्यता हेर्दाखेरि मलाई लाग्छ गुल्मी जिल्ला कलाको पनि धनी, गलाको पनि धनी, सभ्यताको पनि धनी, संस्कृतिको पनि धनी र सामान्य रूपमा हेर्ने हो भने प्राकृतिक सम्पदाको रूपमा धनीयुक्त जिल्लाको रूपमा रहेको हुनाले म सम्मान व्यक्त गर्न चाहन्छु। म कहिलेकाहीँ अनुमान गर्न चाहन्छु, विभिन्न राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी, त्यस्तै गरी नेकपा एमालेका नेता गोकर्ण विष्ट, प्रदीप गेवाली लगायतका नेताहरूको स्वभाव हेर्दा म त्यो गुल्मी सम्झन्छु। यसपालि संयोगले चुनाव हार्नुभयो रामकुमारी झाँक्री, तर सबैको प्रियदर्शी थिए। यसो हेर्दाखेरि मलाई लाग्छ लीलामणि पौडेल यस्ता सबै स्वभावका मान्छे हेर्दाखेरि मलाई लाग्छ गुल्मी जिल्लासँग, गुल्मी जिल्लाका मान्छेसँग, सबैसँग सङ्गत गर्न पायो भने मेरो पनि त्यही स्वभाव हुन्थ्यो होला, म पनि तपाईँहरू जस्तै हुन्थ्यो होला। त्यसैले म चाहन्छु
गुल्मी जिल्लाप्रति र रेसुङ्गाप्रति हार्दिक हार्दिक सम्मान गर्दै विशेष गरी विकासका हिसाबले त हाम्रो संस्कृति मन्त्रीज्यूले रेसुङ्गाका बारेमा धेरै कार्यक्रम आयोजना गर्नुहुन्छ होला, बजेट विनियोजन गर्नुहुन्छ होला, तर म सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीको हिसाबले मेरा 753वटा पालिका जो मेरो सम्पर्क मन्त्रालयको रूपमा म रहेको छु, सातै प्रदेशका साथीहरूलाई रेसुङ्गा जाउँ अभियानमा यस वर्ष सबैलाई म मन्त्रालयको तर्फबाट आह्वान गर्न चाहन्छु र व्यक्तिगत ढङ्गले म माननीय सांस्कृतिक तथा पर्यटन मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी पनि चाँडोभन्दा चाँडो मन्त्रालयका तर्फबाट कार्यक्रम बनाएर यो रेसुङ्गाले आयोजना गरेको कार्यक्रममा चाँडोभन्दा चाँडो सहभागी हुने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, नमस्कार।
धन्यवाद। उहाँको अत्यन्तै व्यस्त समय तापनि गुल्मीप्रति हामीप्रति सदाशयता सद्भाव राखेर उहाँले आजको यो कार्यक्रममा हामीलाई समय दिनुभएको छ। म हाम्रो कार्यक्रमका आशाका केन्द्रबिन्दु नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म सम्माननीयज्यूलाई दीप प्रज्वलन गरी हाम्रो कार्यक्रमको समुद्घाटन गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछु। सभाध्यक्षज्यूलाई सहजीकरणका लागि विनम्र अनुरोध छ। कार्यक्रम समुद्घाटन भएको छ। यहाँहरू सबैले एकचोटि करकर ध्वनिले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, भन्ने गरिन्छ भगवान शङ्कर बाल सिद्धका रूपमा रेसुङ्गा। अब यसपछि यो अभियानको कार्यक्रम हामीसँग अझै थुप्रै बाँकी छ। म हाम्रा विशिष्ट व्यक्तित्वहरूको आसन ग्रहणलाई पनि क्रमशः जोड्ने। अब यो अभियानको भिडियो प्रसारण गरिदिनु हुन मलाई आशा छ माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूले अनुरोध गरे जस्तै हामीसँग अन्तिम समय बसिदिएर हामीलाई उत्साह ऊर्जा थपिदिनु हुनेछ। आजको यो कार्यक्रमलाई हाम्रा लागि थप अविस्मरणीय तुल्याउनु हुनेछ भन्ने अनुरोध दोहोऱ्याउन चाहन्छु। अभियानको भिडियो प्रसारणका लागि म प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु।
अर्घाखाँची, पाल्पा, बागलुङ, पर्वत, स्याङ्जा र प्युठान जिल्लालाई घेरिएर नेपालको मध्य पहाडमा अवस्थित ऐतिहासिक र धार्मिक क्षेत्र हो गुल्मी। धेरै जिल्लाहरूसँग जोडिए पनि सडक पहुँचका कारणले पाल्पा हुँदै रिडी नै गुल्मीको मुख्य प्रवेशद्वार हो। रिडी, जसलाई हामी गुरु क्षेत्रका नामले चिन्दछौँ, नेपालका चार धाममध्ये एक धाम रुडु क्षेत्र हो। यो कालीगण्डकी तटमा अवस्थित छ। कालीगण्डकी नदीमा गरिने स्नानले पुण्य प्राप्त हुने जनविश्वास रहिआएको छ। तीन मुख्य पुलको निर्माणले तीन जिल्लाको सङ्गमका रूपमा यस क्षेत्रको सौन्दर्यता र सम्भावनालाई थप उजागर गरेको छ। रुडु क्षेत्रसँगै सुरु हुन्छ गुल्मी। आफ्नो मौलिक पहाडी घरआँगन मनमा सजाउँदै हामी आइपुग्छौँ ऐतिहासिक नगरी सदरमुकाम तमघास। चिसो मौसम, सफा घरबस्ती र सडकहरूसँगै लोभलाग्दो शीतलता र सौन्दर्यतालाई मन नपराउने हो पोखरा, जहाँ अर्जुनको काखमा ऐतिहासिक तमघास्थान मन्दिरसहित विभिन्न कोट, मठ मन्दिर, प्राकृतिक भूबनोटले मन्त्रमुग्ध बनाउँदछ। तमघासलाई काखमा लिएर आफ्नो वरिपरि 15 भन्दा बढी गाउँ बस्तीलाई साथमा राखेर बसेको अग्लो पहाड नै रेसुङ्गा हो। रेसुङ्गालाई हामी अनेक नाम लिएर पुकार्छौँ, सम्झन्छौँ। देवभूमि, पुण्यभूमि, तपोभूमि र सिद्धभूमिको रूपमा।
जहाँ विभाण्डक ऋषिका पुत्र ऋष्यशृङ्ग ऋषिले सयौं वर्ष तपस्या गर्नुभएको थियो। जनआस्था, पुराण र धर्मशास्त्रमा लेखिए अनुसार पनि एउटा आम मान्यता छ कि अयोध्याका प्रतापी राजा दशरथलाई पुत्र प्राप्ति नभएपछि शृङ्ग ऋषिले गराएको पुत्रेष्टि यज्ञ मार्फत भगवान राम, लक्ष्मण, भरत र शत्रुघ्न जन्म भएको मान्यता यस क्षेत्रमा विद्यमान रहिआएको छ। आज पनि थुप्रै निसन्तान दम्पति आफ्नो सन्तान प्राप्तिका लागि रेसुङ्गा आएर वरदान मागेको देखिरहन पाउँछौँ। मान्यता यतिसम्म व्याप्त छ कि भगवान राम वनवासबाट फर्किसकेपछि ऋषिलाई भेट्न रेसुङ्गामा आउँदा पानीको अभाव देखिसकेपछि बाणको माध्यमबाट कुवा बनाउनु भएको ठाउँलाई रामकुवाको रूपमा देख्न सक्छौँ। सिद्ध बाबाबाट अलि तल आउँदा यज्ञशाला ऐतिहासिक साक्षी बनेर आजसम्म अखण्ड हवन गर्दै यस क्षेत्रको अर्को आस्थाको केन्द्र बनेको छ। जब हामी यज्ञशाला, रामकुवा, गरुडस्थान हुँदै पोखरी झर्छौँ, फेरि एउटा महान परम्परा र अटल आस्थाले हाम्रो मन मस्तिष्कमा भक्ति र श्रद्धाको भावनालाई जागृत गर्दछ। चारधाम र हाम्रा महत्त्वपूर्ण तीर्थस्थलबाट जल ल्याई तपस्वी बाल ब्रह्मचारी लक्ष्मीनारायण महाप्रभुले महापोखरी स्थापना गर्नुभएको थियो। साउन महिनाभर र अन्य महत्त्वपूर्ण धार्मिक दिनहरूमा महापोखरीमा स्नान गर्ने हजारौं भक्तालुहरूको घुइँचो लाग्ने गर्दछ। पोखरीबाट पूर्वपट्टि लागेपछि आउँछ सानो रेसुङ्गा, जहाँ हाल स्वामी तदार्थनन्दले तपस्या गरिरहनु भएको छ। तलपट्टि भुवने डाँडामा रामसीता मन्दिर समेत छ। चौतारा क्षेत्रमा योगी नरहरिनाथले स्थापना गरेको गौशाला छ। अहिले पनि 300 रैथाने गाई रहिआएका छन्। गौशालाको तलपट्टि साउने क्षेत्र छ। साउने स्थित शिवालय पुरातात्विक मन्दिर हो, जसलाई स्वामी शशिधरको हिउँदे आश्रमको रूपमा समेत चिन्दछौँ। रेसुङ्गा धार्मिक आस्थाको केन्द्र त हो नै, सँगसँगै क्रान्तिकारी विचारको जननी समेत हो, जहाँबाट स्वामी शशिधरले जसमनी विचारको प्रतिपादन गर्नुभएको थियो। हाल यो सम्प्रदायभित्र 50 लाखभन्दा बढी अनुयायीहरू नेपाल, भारत, बर्मा र थाइल्यान्ड लगायतका देशमा छन्। एउटा यस्तो विचार जसले त्यो अँध्यारो युगमा पनि छुवाछुत विरुद्ध बोल्ने हिम्मत गरेको थियो, विधवा विवाहलाई मान्यता दिएको थियो, चेतना र ज्ञानको माध्यमबाट समाजलाई उज्यालोतर्फ पाइला चाल्न सिकाएको थियो। घना जङ्गल र अग्लो डाँडाबाट देखिने धौलागिरी, नीलगिरी, अन्नपूर्ण र माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरू रेसुङ्गातर्फ फर्किएर मुस्कुराइरहेका छन्। विश्वको दुर्लभ मानिने काँडे भ्याकुरदेखि करिब 300 प्रजातिका चराहरूको चिरिबिरी सहितको वासस्थान रेसुङ्गाको अहिलेको नयाँ परिचय हो। औषधीय गुण भएका जडीबुटीहरू र दुर्लभ वन्यजन्तुले रेसुङ्गाको परिचयलाई थप आकार दिएका छन्। आज रेसुङ्गा हिजो जस्तो छैन। कालोपत्रे सहितको सडक निर्माण भएको छ। 1000 भन्दा धेरै सिँढी निर्माण भएका छन्। करोडौँको लगानीमा आधुनिक र आकर्षक पार्कहरू छन्, जसमा घन्टौँ बितेको पत्तै हुँदैन। रेसुङ्गा गुरु क्षेत्र, विचित्र गुफा, ऐतिहासिक धुरकोट, मुसीकोट, इस्मा दरबारका कोटहरू, मालिका मन्दिर, चक्रेश्वर, श्रृङ्गा मन्दिर, कङ्के देउराली, टिमुरे जस्ता महत्त्वपूर्ण सम्पत्तिहरू हामीसँग छन्। यस्तै सम्भावनालाई मध्यनजर गर्दै रेसुङ्गा नगरपालिकाले एउटा अभियान सुरु गरेको छ, जाउँ हिँड रेसुङ्गा। नेपालको पर्यटकीय राजधानी पोखरा, तराईका नयाँ सहरहरू र मित्र राष्ट्र भारतसँग नजिकैको दूरीमा रहेको रेसुङ्गा क्षेत्रलाई पर्यटनसँग मात्र जोड्यौँ भने यस क्षेत्रले काँचुली फेर्नेमा शङ्कै छैन। नयाँ रोजगारी, उत्पादन र लगानीले सकारात्मक आशाको सञ्चार पक्कै गराउनेछ। ग्रामीण अर्थतन्त्रको स्वरूपलाई बदल्नेछ। यो एउटा अभियान हो, आशाको अभियान, समुन्नतिको अभियान, कार्यक्रमको अभियान र एकताको अभियान हो। त्यसैले यो अभियानसँग हातेमालो गर्दै थप सफलताका लागि सहयोग गरिदिनु हुन रेसुङ्गा नगरपालिका सम्पूर्णमा हार्दिक अनुरोध गर्दछ। हिँड्नु छ साथ साथ, खन्नु छ गोरेटो, भेटाउनु छ गन्तव्य। त्यसैले त आऊ जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा, जाउँ हिँड रेसुङ्गा। धन्यवाद।